दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी तपाईँलाई अहिलेका चर्चित बालगायक अशोक दर्जीका एकदमै मिलनसार मित्र भुइँकटरको घरतर्फ लिएर गइरहेका छौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ दीपक नेउपाने प्रिन्सिपल हुनुहुन्छ भुइँकटर अनि अशोक दर्जीको। उहाँ आज भुइँकटर भाइको लागि घर निर्माण गर्नका लागि उहाँ मार्फत उठेको आर्थिक सङ्कलनको हिसाब सार्वजनिक गर्नका लागि आउनुभएको छ। सँगै आज विदेशमा रहनुभएकी एकजना चेलीले भुइँकटरको बहिनीलाई पनि पढाउनु पर्छ भनेर पहल गरिराख्नु भएको छ। यो विषयमा जानकारी दिन र परिवारको राय लिनको लागि पनि उहाँ आउनुभएको हामीले जानकारी पाएका छौँ र हामी तपाईँलाई देखाउनेछौँ कि अब भुइँकटरको बहिनीले पनि पढ्ने अवसर पाउने भइन् त कि अहिलेसम्म कति जस्तो सङ्कलन भइसकेको छ दीपक नेउपाने मार्फत भुइँकटर भाइको घर निर्माण गर्नका लागि भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ आजको यो भिडियोमा।
के छ? चिन्नुभयो नि मलाई? छोरी आऊ, के छ? आऊ आउनु। आराम हुन्छ? कपडा लगाइदिनु भएन छोरीलाई?
दर्शकबिन नमस्कार। तपाईँ यति बेला पक्कै आएर बोल्छु।
खै नाना लाउने? नयाँ नाना लाऊ है, नाना ल छोरीको नयाँ नाना लाउँ ल, खोल त यो खोल। ए ल नयाँ नाना लाउने हो, हात उठ्छ माथि ल। ए ल
कहाँ पर्छ छोरी?
दीपक सर, जस्तो कि आज भुइँकटर बाबुको घर आउनुको मुख्य कारण चाहिँ के छ बताइदिनुहोस् न।
विशेष गरी धेरै समय भइरहेको थियो, अस्तिदेखि आउन खोजिरहेको थिएँ। भाइ भुइँकटरले त अहिले राम्रो पढिराखेको छ अनि धेरैपल्ट आएर अस्ति पनि घर निरीक्षण गर्यो, अवस्था एकदमै गम्भीर थियो, गाह्रो थियो। त्यस कारणले गर्दा चाहिँ अब घर निर्माणको लागि चाहिँ आर्थिक सहयोगहरू पनि जुटिराखेको छ अनि सहयोगी हातहरूको निम्ति चाहिँ सहयोगी हातहरूलाई धन्यवाद सँगसँगै उहाँले पठाउनु भएको पैसाहरूको पनि सार्वजनिक गर्ने चाहिँ निर्णय गरेर आएको छु।
जस्तो कि भुइँकटर बाबुको दिदी बहिनी पनि पढ्ने, तपाईँले पढाउने भन्ने कुरा सुन्नमा आइरहेछ नि, यो विषय प्रश्न दिनुहोस् न।
हजुर
जस्तो भुइँकटरको बहिनीलाई होइन विदेशमा रहनुभएका एकजना चेलीले चाहिँ पढाइदिनको लागि तपाईँलाई भन्नुभएको छ भन्ने कुराहरू सुन्नमा आएको छ, के हो यो रियालिटी?
हजुर हजुर हजुर, युएसमा हुनुहुन्छ, मेरो दिदी नै हो। दिदीको नाम पनि भन्दा फरक पर्दैन, प्रिया नेउपाने भन्ने। अनि दिदीले मलाई भन्नुहुन्थ्यो, भाइ त्यो नानीलाई पनि हामी बरु हेल्प गरिदिन्छौँ, हामी पढाइदिउँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि मेरो पनि अवस्था त त्यस्तै अप्ठ्यारै छ अनि अब मैले पनि गर्न त गइराखेको छु, भाइ भुइँकटरलाई पनि हेल्प त गरेको छु। अब यो नानी पनि यस्तो अवस्था छ है, अब उहाँहरू पनि आमा पनि त्यस्तो एकदमै कमजोर अब हुनुहुन्छ, वास्तवमा उहाँ कति कुराहरूमा सिधा मान्छे हुनुहुन्छ, दाजुको अवस्था यस्तो छ। अनि नानी दुईजनाले राम्रो शिक्षा हासिल गर्न पायो भने इन फ्युचरमा चाहिँ उहाँहरूको भविष्य राम्रै हुन्थ्यो भन्ने लागेको छ मलाई।
जस्तो भनेपछि परिवारको सहमति भएमा बहिनीलाई पनि लगेर होस्टेलमै पढाउने भन्ने कुरा हो तपाईँको?
हजुर हजुर, दाजु बहिनी सँगै पढ्छ होइन।
के हो यो जो दिदी तपाईँले भन्नुभयो, दिदीले 10 कक्षासम्मै पढाइदिने भन्ने कुरा हो?
दिदीले अब सकेसम्म हेल्प गर्छु भन्नुभएको छ, बिचमा सक्नु भएन भने अब जिम्मेवारी लिनुपर्छ त्यसको विषयमा।
जे होस् यहाँबाट लाँदाखेरि चाहिँ 10 कक्षासम्म पढाउने भनेर नै हुन्छ।
कक्षा 10सम्म, कक्षा 10सम्म चाहिँ पढाउनै पर्छ, मिनिमम क्लास 10सम्म चाहिँ अब पढाउन सक्यो भने अब एउटा भोलिको दिनमा एउटा छोरी चेली हो होइन, भोलिको दिनमा उद्धार हुन्छ बिचरा, यस्तो अवस्था छ। अनि अब हामीले आँखाले देखि देखि पनि कसरी नगर्ने होइन, त्यस्तो सहयोगी हातहरू हुँदा चाहिँ एकदमै सजिलो हुन्थ्यो। अब दिदीले यति उति पैसा दिन्छु भन्ने कुरा त गर्नुभएको छैन, तर म सहयोग गर्छु भाइ भन्नुभएको छ।
जस्तो कि सुन न, यो भिडियो निर्माण गरिरहँदा तपाईँले आफ्नो विद्यालयमा 40जना विद्यार्थीलाई पढाइरहनु भएको छ। अब अहिले अशोक, भुइँकटर बहिनीहरूको कुरा आउँदा इन फ्युचर स्कुललाई चाहिँ कस्तो सहयोग गर्यो भने चाहिँ तपाईँले अरू अरू नानीहरूलाई पनि राम्ररी व्यवस्थित तरिकाले पढाइदिन सक्नुहुन्छ है?
यस्तो रहेछ कि अब सहयोगी हातहरू त्यस्तो कोही छैन होइन आजसम्म, तर अब एकदमै त्यस्तो अब धेरै साथीहरू हुनुहुन्छ, म चाहिँ के भन्छु भने सबैजनाले थोरै थोरै कन्ट्रिब्युसन गरेर थोरै मात्रै पनि स्कुललाई सहयोग गरिदिने हो भने योभन्दा धेरै बच्चाहरू पढाउन सकिन्छ। त्यस्तो बच्चाहरू समाजमा धेरै छन्। जस्तै बुटवलबाट एकजना दिदीले मलाई फोन गर्नुभयो, एकदमै दर्दनाक अवस्था छ, श्रीमान पनि बित्नु भएको, उहाँ पनि विदेशमा, नानीको अवस्था कमजोर, उहाँको विदेशमा पनि एकदमै आफै पनि बिरामी हुनुहुन्छ, पैसा छैन सर प्लिज हेल्प गरिदिनु, बुटवलमा आएर मेरो नानी लगिदिनु भनेर भन्दै हुन्थ्यो। अनि अब मेरो पनि अवस्था त्यस्तै छ होइन। अब धेरैलाई सहयोग गर्ने इच्छा छ, तर अब हामी जति पनि मेरो फेसबुकमा रहने जति फ्यानहरू हुन्छ नि उहाँहरूले मात्रै पनि सहयोग गर्यो भने इनफ हुन्छ क्या। तर अब कस्तो तरिकाले मलाई सहयोग माग्न पनि अप्ठ्यारो होइन। जे जति सकिन्छ कन्ट्रिब्युसन गर्नुभयो भने चाहिँ अरू नानी पनि प्लस यिनै नानीलाई पनि व्यवस्थित गरेर पढाउन सकिन्छ भन्ने लागेको छ।
अनि तपाईँले एउटा साप्ताहिक पेपरको उयो हेडलाइन पढ्नुभयो कि भएन होइन, त्यहाँनिर ट्रेनिङ कि ट्रेन्डिङ भनेको छ। अशोकलाई ट्रेनिङ चाहिएको कि ट्रेन्डिङ चाहिएको हो तपाईँको विषयमा विचारमा?
एकदमै गम्भीर क्वेसन राख्नुभयो। वास्तवमा यो चाहिँ training also important as well as के छ भन्दा चाहिँ ट्रेनिङमा अहिले परेको छ के त भन्दा बाल गायक अशोक दाजीको भोइस र उसको पारिवारिक स्ट्रक्चरले गर्दा ऊ एउटा ट्रेनिङमा परेको छ कि सबै मान्छेले चाहिँ अशोक दाजीलाई मन पराइराख्नु भएको कारणले गर्दा त्यो लेभलमा पुगेको। तर अब इन फ्युचर चाहिँ उसलाई ट्रेनिङ गराउँदै अगाडि बढाउनु चाहिँ सबैभन्दा भलाइ हुन्छ।
ठिकै छ, हामी भुइँकटरकै विषयमा कुराकानी गरौँ होइन।
हजुर
भुइँकटरको घर निर्माण गर्नका लागि आर्थिक सङ्कलन समिति धिमाल समाजले निर्माण गरिसकेको छ होइन।
हजुर।
यो बिचमा अब तपाईँले पनि आफ्नो तरिकाले तपाईँ मार्फत पनि केही सङ्कलन भएका छन् होला पक्कै पनि, त्यो त अहिले सार्वजनिक भइ नै हाल्छ। त्यो रकम तपाईँ कहिले हस्तान्तरण गर्नुहुन्छ?
अहिले मैले सुनिराखेको थिएँ धिमाल समुदाय वास्तवमा लागि पर्नु भएको छ, त्यो राम्रो कुरा हो। उहाँहरूको आफ्नो एउटा समुदायबाट हेल्प गर्नु सबैभन्दा राम्रो पक्ष हो। तर त्यतिले मात्रै हुँदैन, धिमाल समुदायले मात्रै उठाएर पनि बनिने अवस्था छैन होइन। उहाँहरूले केही धिमाल समुदायबाट उठाउनुहुन्छ होला, तथापि अरू हाम्रो साथी इष्टमित्र फ्यानहरू सबैले पनि सहयोग गरिराख्नु भएको छ। यो पैसा जसले कलेक्सन गरे पनि हाम्रो भाइ भुइँकटरे अथवा इस्माइल धिमालकै घर बनाउनुको लागि नै हो।
हजुर
त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धिमाल समुदायले जुन इच्छा गर्नुभएको छ आफ्नो आफ्नो समुदायबाट त्यसरी गर्ने हो भने एउटा समुदायले त्यसरी गर्ने एउटा समाज निर्माण हुन्छ। उहाँले जुन ढङ्गमा लाग्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले सुन्दै थिएँ पूर्ण वाइबा दाईले पनि केही पैसाहरू कलेक्सन गर्नुभएको छ, डिजे रूपक हाम्रो भाइले पनि कलेक्सन गर्नुभएको छ, टङ्क बुढाथोकी लगायत हाम्रो टिमले नै भएर छ। आज चाहिँ म एक्लै किन भयो भन्दा चाहिँ उहाँहरू पनि व्यस्तता हुनुहुन्थ्यो अनि मेरो चाहिँ केही पैसाहरू आइराखेको थियो, सार्वजनिक गरिदिनु पर्ने जरुरी पनि थियो, किनभने पैसा दिएको छ कहाँ गयो होला कसो गयो होला भन्ने पनि कौतूहल हुनसक्छ, किनभने उहाँले विदेशमा रात दिन पसिना बगाएर दुःख गरेर कमाएको पैसा हो होइन।
हजुर,
त्यसलाई म सार्वजनिक गर्न चाहन्छु र मैले चाहिँ केही रिपोर्ट चाहिँ बनाइरहेको छु र त्यो पैसा चाहिँ म जुन दिन घर निर्माण सुरु हुन्छ, घर निर्माण सुरु भएको समयमा चाहिँ म उहाँहरूलाई चाहिँ त्यो पैसाहरू हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्नु। ठिकै छ, कति के छ बताइदिनुहोस् न है अब।
मैले यसरी टिपेर लिएर आएको छु है।
हजुर,
यो चाहिँ म यहाँलाई सार्वजनिक गर्न चाहन्छु। विशेष उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई एउटा विश्वास गरेर जुन खर्चहरू सहयोग गर्नुभएको छ उहाँहरूप्रति धन्यवादी हुँदै म यो नामहरू पनि मैले भाइ भुइँकटरे इस्माइल धिमालको लागि विभिन्न स्थानबाट सहयोग गर्नुहुने सहयोगी हातहरूको नामको विवरण भनेर लेखेको छु मैले। यहाँनिर चाहिँ काठमाडौँबाट चाहिँ सन्जु कार्की भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ मलाई 5000 पैसा पठाउनु भएको छ भाइको घर निर्माणको लागि। त्यसै गरी अमेरिकामा बस्नुहुने मेरो आदरणीय मित्र चन्द्र गुरुङको बुबा मेरो अङ्कलले चाहिँ अमेरिकाबाट 10,600 पठाइदिनु भएको छ। त्यसै गरी इजरायलबाट मेरो दिदी कल्पना देवकोटाले चाहिँ 10,000 पैसा पठाइदिनु भएको छ। त्यसै गरी हाम्रो मित्र कुसुम सिटौलाले पनि 7,600 पठाइदिनु भएको छ। अनि त्यसै गरी हङकङबाट हाम्रो दिदीहरूको ग्रुप रहेछ, विजय गुरुङ दिदीको ग्रुपबाट चाहिँ उहाँहरूले चाहिँ मलाई 45,000 रुपियाँ पैसा पठाउनु भएको छ। विजय गुरुङ दिदीलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको ग्रुपमा सब धेरैजनाको नाम लिस्टमा मैले भन्न सकिनँ, दिदीलाई समेट्दा नै त्यो ग्रुपको सबै हाम्रो मित्र साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ युएसबाट अमेरिकाबाट उर्मिला प्रधान र त्यसै गरी मिना प्रधान अनि श्री प्रधान, त्यसै गरी चन्द्रमाया प्रधान र देवन प्रधान भन्ने हाम्रो एउटा ग्रुप हाम्रो परिवार हुनुहुन्छ। उर्मिला लगायत हाम्रो परिवारै हो, हाम्रो चिनजानको परिवार हो। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ 27,028 रुपियाँ चाहिँ 218 रुपियाँ पैसा चाहिँ 81 पैसा चाहिँ पठाइदिनु भएको छ। त्यसै गरी चाहिँ अर्को पैसा आएको छ कि महेश कुमार सुब्बा, उहाँ काठमाडौँको नर्सरी ल्यान्डमा बस्नुहुन्छ, हाल उहाँ युकेमा उहाँको परिवारसहित बस्नुहुन्छ, उहाँ भूपू सैनिक पनि हुनुहुन्छ। उहाँले चाहिँ 15,100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ यो सहयोगी हातहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
जस्तै टोटल कति भयो हिसाब गर्दाखेरि अहिले?
यसलाई चाहिँ हामी हिसाब गरेर अहिले म त्यसलाई टोटल भएको छ।
जस्ट टोटल भएको छैन। ठिकै छ। अहिलेसम्मको यो तपाईँ मार्फत आएको आर्थिक सहयोग होइन त भुइकटर भाइको लागि?
हजुर हजुर।
अन्य तपाईँ मार्फत आउने के छ अरूले?
अब विशेष गरी उहाँले भन्दै हुनुहुन्छ, सर तपाईँ त्यहाँ भाइ भुइँकटरेको त अभिभावक पनि हो, किनभने तपाईँले त क्लास 10सम्म 12सम्म नानी पढाउन लानु भएको छ, हिजोको दिनमा तपाईँले आफै पहल गर्नु भएर त्यहाँ पुग्नु भएको छ भनेर उहाँले मलाई भनिराख्नु भएको छ। त्यस कारणले चाहिँ हाम्रो उहाँलाई धेरैले पठाउन खोजिराख्नु भएको छ, सबैजनालाई पठाइदिन अनुरोध गर्न चाहन्छु, किनभने हामी यस्तो अवस्थामा छौँ, यो चाँडै धेरै पैसाको खाँचो पर्छ। यो घर निर्माणको लागि चाहिँ सबैजनालाई पैसाहरू चाहिँ सहयोग गर्दै अनुरोध गर्न चाहन्छु। हङकङबाट भयो, अन्य युकेबाट, अन्य धेरै ठाउँबाट पैसा पठाउने कुरा गर्दै हुनुहुन्छ। उहाँले सम्पर्कमा आउनु भएको छ। सायद मेरो नाम पनि उहाँलाई सबै कुरालाई थाहा छ। मेरो फोन नम्बर पनि म तपाईँको चाहिँ उहाँलाई बताइदिन पनि चाहन्छु। मेरो फोन नम्बर पनि तपाईँले यही च्यानल मार्फत चाहिँ तपाईँले मेरो फोन नम्बर लगाइदिनु होला। र उहाँहरूको पैसा सबै आइसके पछाडि यसरी जति आउँछ सार्वजनिक गर्दै म जानेछु। र जति भएको पैसा चाहिँ अहिले तत्कालीन चाहिँ मेरै हातमा हुन्छ। र यो पैसा चाहिँ जुन दिन घर निर्माण समितिको तयारी हुन्छ र घर निर्माण सुरु हुन्छ त्यो दिन ल्याएर सबै पैसा म उहाँहरूको हातमा हस्तान्तरण गरिदिन्छु र आएको पैसा चाहिँ यसरी मिडिया मार्फत सार्वजनिक गरिदिँदै जान्छु। र अर्को कुरा चाहिँ भाइ डिजे रूपकले पनि केही पैसा कलेक्सन गर्नुभएको छ, उहाँ पनि व्यस्तले आउन सक्नु भएन, उहाँले पनि सार्वजनिक गर्नुहुन्छ चाँडै। टङ्क बुढाथोकी पनि आउनु भ्याउनु भएन बिजी भएको कारणले गर्दा। त्यसै गरी हाम्रो टिमै हो सबैजना, पूर्ण वाइबा दाई पनि हुनुहुन्छ यहाँनिर, सबैको टिम हो। त्यसै गरी उलाबारी फोकस अनि तपाईँको युवा मन नेपाल लगायत अन्य धेरै हामीसँग मिडिया का साथीहरू पनि लागि पर्नु भएको छ, सबैजनाको हात छ। हजुर,
हुन्छ, धन्यवाद। अब हामी एकैछिन बुबा आमाको प्रतिक्रिया लिनेछौँ कि छोरी पढाउने विषयमा। के त अब छोरीलाई पनि पढाइदिने हुनुभएछ होइन, अमेरिका बस्ने दिदीले अब के दिने हो छोरीलाई पढाउन?
दिने नि।
छोरी पढेको हेर्न मन छ?
छ।
अहिलेसम्म स्कुल गएको छन् कि छैनन् छोरी?
यो छैन यो चाहिँ।
स्कुल गएको छैन है अहिलेसम्म। अनि छोरी फेरि भनेको बेला घर आउन पाउँदैन नि, पढ्नुपर्छ। मम्मी दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ। यो लुगाहरू कसले ल्याइदिएको? दर्शक पनि यो तपाईँले देख्नुभएको दृश्यमा भएको यो कपडाहरू दीपक नेउपाने सर मार्फत अशोक दर्जी जति बेला दुबई गएका थिए, दुबई गएको बेला पठाइएको सामग्री हुन्। मनकारी नेपालीहरूले गर्नुभएको यो सहयोग एकदमै उदाहरणीय छ। धेरै नेपालीहरूले माया गरिदिनु भएको छ, धेरैको साथ सहयोग छ।
यो चाहिँ दुबईबाट हाम्रो दिदीहरूले दुबईबाट पठाइदिनु भएको कपडा हो।
हजुर हजुर
हाम्रो दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, यसरी पठाउनु भएको छ अनि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
अवस्था एकदमै कमजोर भएको कारणले गर्दा उहाँले धेरै माया गर्नुभएको छ।
हजुर, हुन्छ, धन्यवाद। दर्शकबिन, हामीले आज युवा मन नेपाल मार्फत तपाईँहरूलाई एउटा एक्सक्लुसिभ भिडियो देखाएका छौँ कि त्यो हो एकदमै चर्चामा आएका बालगायक भुइकटर, बालगायक अशोक दर्जीका साथी भुइकटरको त भविष्य बनिसकेको छ, बन्ने प्रक्रियामा छ भने अब उनको बहिनीको पनि भविष्यको गोरेटो सुरु भएको छ। बहिनीले पनि पढ्न पाउने भएकी छिन्। उनको पनि भविष्य बनोस्, राम्रो होस्, हामी यही कामना गर्दछौँ। र यो आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।